न रोबिनजीसँग खेलाइदिन्छु ल, तर उहाँलाई चाहिँ म सक्दिनँ दुईजनालाई। गाइज, 8 सेकेन्ड बाँकी छ यार। Guys, every one double tap गरौँ न। यत्रो मान्छे डबल ट्याप गऱ्यो भने त कहाँबाट कहाँ पुग्थ्यो गेम।
अब चियावालीले पैसा कमाएर आफै म्युजिक भिडियो बनाउँछ, पल्सालाई राखेर 2-4 महिना 5-6 महिना कुरौँ, ट्याक्कै 8-10 लाख भेला पारिसकेपछि त पल्साजी हजुर, म चियावालीजी हजुर, मसँग म्युजिक भिडियो खेल्नु पर्यो, म निर्माण गर्दैछु पल्साजी, फर्स्ट म्युजिक भिडियो हो, यसो मलाई नयाँलाई यसो चान्स दिनु पर्यो भन्नु पर्यो, ट्याक्क फोन गर्नु पर्यो।
नम्बर।
नम्बर दिनु ल मलाई टेकजी।
अनि उहाँले सिङ्गरको भने चाहिँ के भन्नुहुन्छ? सिङ्गरको भने के भन्नुहुन्छ?
टेकजी भन्छु नि, टेकजीको गाना हो, तपाईँ र म खेल्न पर्यो, प्रोड्युसर मै हो भन्छु नि त।
भयो भयो, त्यति बेला त सिङ्गरकै खोज्दै हिँड्नु होला, थाहा छ मलाई।
तपाईँको गीत राखौँला भनिरहेको छु त नि, तपाईँको गीत राखौँला, म प्रोड्युसर हुँला अनि हिरोनी मै हुँला।
कहिले कहिले?
अब कुर्नु होइन, 83 सालभित्रै हुन्छ।
2090मा। खै
वेट,
त्यो एक वर्षसम्म त मेरो पल्सासँग 10वटा म्युजिक भिडियो आइसक्छ।
आइसक्यो के हुन्छ, तपाईँले मलाई खेलाउनु नभए म आफै 83 भित्र बनाइसक्छु, भयो।
म खेलाउने होइन नि त, मेरो अनि प्रड्युसरले खेलाउने हो त अनि।
अब खेलाइ मलाई उ गर्नु होइन भने म आफै गर्छु,
होइन, म त पहिलो अप्सन त तपाईँको नाम लिन्छु नि, न पहिलो अप्सन त म को चाइबाललाई खेल्नुपर्छ भन्छु, मान्यो भन्दा म खुसी हुन्छु नि।
त्यही त। अनि त्यसपछि तपाईँसँग खेल्छु ल।
होइन, म त अस्ति नै तपाईँलाई भनेको हो, मलाई खेल्ने रहर छैन। मैले एउटा अलि एउटा गीत चाहिँ मेरो अलि मेरो एउटा गीत चाहिँ स्वस्तिमासँग आउँदैछ
हजुर,
होइन, किन भन्दाखेरि तपाईँ नयाँ, म पनि नयाँ, दुईजना नयाँ नयाँ भयो भने गीत चल्दैन, मैले सबै कुरा बुझ्छु होइन। त्यही भएर मैले चाहिँ स्वस्तिमा खड्कासँग खेल्दैछु। 4 लाख भनेको चाहिँ म्युजिक भिडियो खेलेको
कसले
स्वस्तिमा खड्का।
4 लाख?
के गर्नु, उहाँको डिमान्ड त्यस्तै छ। आइरहेको thank you so much. मायाले के दिउँ म बैना।
तपाईँहरूले 4 लाख पाउँछ कि पाउँदैन फिल्म खेलेको, अब म्युजिक भिडियोको कुरा गर्नुहुन्छ। आया, पल्साले एउटा इन्टरभ्यूमा भनेको बाहिर जसरी हल्ला फैलाउँछन् यो पारिश्रमिकको बारेमा धेरै कुराहरू गलत हुन्छ अरे क्या।
होइन, अहिले 3 लाख नै हो अबबाट।
उहाँ आफैले भन्नुभएको एउटा इन्टरभ्यूमा, धेरै
होइन, अबबाट आमा चाहिँ हिँडेपछि गर्नु, उहाँको 3 लाख नै हो अहिले त। पहिला चाहिँ यसो 10 लाख घर।
मान्छेले गफ दिन्छन्, त्यही भएको कारणले पनि मान्छेलाई त्यो जब जब मान्छेले त्यसरी गफ दिन्छन् उसकै त्यो डिमान्ड गर्ने हो क्या। फेरि त्यस्तो भएपछि मान्छेले त्यो नराम्रो फैलाएपछि
अनुपजी साँच्चै तपाईँ खेल्ने हो? ओके, आउनुहोस् गेस्टमा आउनुहोस्, खेल्ने हो।
हो, मान्छेलाई टिकिरहनुलाई पैसाले भन्दा पनि आफ्नो कामले देखाउने हो नि त। राजेश हमाल त्यसै राजेश हमाल भएको होइन भनेर त्यो कयौँ भन्छ नि त। उहाँले हिट हुँदा पनि 3 लाख लिनुहुन्थ्यो अरे, फ्लप हुँदा पनि 3 लाख, कहिले रेट बढाउनु हुनुहुन्थ्यो अरे क्या। किन भनेपछि उहाँलाई त्यो पैसासँगको भ्यालु थिएन अरे, काम प्रतिको भ्यालु थियो अरे भन्नुहुन्थ्यो क्या।
त्यसो भए तपाईँ राजेश हमालसँग खेल्नुहोस्।
अब पल्साले पनि त आफ्नो भ्यालु त पैसामा त गरेको छैन होला जहाँसम्म लाग्छ मलाई त। उहाँले 3 लाख भनेर भोलि त 3 लाखमा त अब एउटा भिडियो बन्छ भने उहाँले सोच्नु होला, अनि नआउनु पर्ने।
अर्जुन कहिलेको कुरो हो, कहिले कुरो हो, कहिले खाने तपाईँले खाना? Thank you so much, thank you guys, thank you. Hi hi मटक्का मटक्का कम्मारा, हाय हाय कसमै देखिन्छौ चाइवाली एक नम्बर।
22 दिनहरू झन् न ल,
हाय हाय मटक्का मटक्का कम्मारा, हाय हाय कसमै चाइवाली देखिन्छौ एक नम्बर।
हँसाउनु हुन्छ नहसाउनु न। Welcome welcome. मलाई चाहिँ कस्तो घाँटी खासा खासा गरिरहेको छ हौ, यो उसले नि हो कि के भइरहेछ मलाई? तातो पानी खानु,
Everyone, double tap.
घाँटी गला बसे जस्तै भएको छ साथीहरू मेरो।
Welcome back. अँ यार, त्यो सही हो यार, कसम यार, सही, तपाईँले सही भन्नुभयो। त्यसमा म नि एकदमै छु। Thank you.
Welcome है, welcome सम्पूर्ण साथीहरूलाई welcome,
Double tap गर्नु सबैजना, डबल ट्याप गर्नु ल, डबल ट्याप गर्नु गाइस। गाइस, मेरो एउटा गीत आउँदैछ स्वस्तिमा खड्कासँग, मिठो गीत छ, तपाईँहरू सबैजनाले हेर्नुहुनेछ भन्ने आश गरेको छु।
Thank you,
त्यो त मलाई थाहा छैन है फेरि गाइस, त्यो त मलाई थाहा छैन है।
Welcome.
वो तो मुझे पता नहीं है गाइस, मगर क्या करूं यार, मैंने खाली ऑडियो में लगानी कर दिया है यार, वो लोग नहीं खेल रहे हैं म्यूजिक वीडियो यार, इस ऑडियो में मैं खेलूंगा आप स्वस्तिमा को डाल के।
हाय नजर लगे मलाई त्यो आँखाको लागो सही, मलाई हेर्ने नजर कहिले नथाको सही भन्ने यति राम्रो गीत थियो, तर के गर्नु, यही कुरा त हामी भन्दैछौँ सर, उहाँले खेल्नुहुन्न अरे के म्युजिक भिडियो नखेल्ने रे। अब खेलेपछि सिधै मुभी हो, सिधै सिधै मुभी। बाह्र गाउँ 2
Thank you so much.
Virat दाईसँग बाह्र गाउँ 2मा डबल ट्याप गरौँ गाइज यार, डबल ट्याप गरौँ न गाइज, यो लाज भइसक्यो यार। ल गाइज 5 सेकेन्ड बाँकी छ, एभ्री वान 5 सेकेन्ड, एभ्री one 5 second, 5 second guys. उहाँको बुढी पनौती होइन यार, उहाँलाई धेरै कुरामा बुढीले सपोर्ट गरेको छ कि, तर अब त्यस्तै कुनै कुरा उहाँलाई मन नपरे हुनसक्छ, त्यस्तो भनिदिनु हुन्न यार कसैको जीवनमा, जा हुन्छ यार। हेलो हजुर के छ खबर गाइज? डबल एभ्रीमा डबल ट्याप गर्नु यार, एउटा गेम नजित्ने तपाईँहरू खालि गफ सुन्ने यार, एउटा गेम जित्नु पऱ्यो नि यार, यत्रो 200 जना मान्छे प्लस हुनुहुन्छ यार, यसो double tap गरौँ न हौ, Double tap गरौँ न यार।
Thank you so much Narendraji.
हाम्रो रोबिन कलौटीजीलाई बोलाउनु पर्छ क्या यार, यहाँ मान्छे बोलाउने यार, कलौटे दाई भनेर भन्नुपर्छ क्या, टक्क हुन्छ कलौटे दाई। मायाको डोरी भएछ माना, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल, माया के होला। रचनाजी तपाईँ आउनुहुन्छ बिच बिचमा, अनि हार्दाखेरि भाग्नुहुन्छ, खास गरी के हो,
Thank you, thank you so much.
Game जिताउनु पर्यो नि यार।
के भएर टिक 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 गर्छ हौ यो जग पनि।
अन्तमा भने म चिन्दिनँ है, के गर्ने, हजुर जस्तो मान्छे लगानी गर्छ भने धेरै आए, धेरै धेरै गए, कसैले लगानी गर्दैन।
Welcome.
म ड्युटीमा छु नि त हजुर, ड्याङ्गबाट हानिदिनुहोस् न त, उहाँले नपकाउन सक्ने ड्याङ्ग हान्यो भने त अनि जितिहाल्छु नि।
सब धेरै गफ दिन्छन् सबै मान्छेहरू। शुभकामना छ हजुरलाई भन्नुभएको छ।
यस मन्जुजी, you're right, you're right. होइन त्यस्तो होइन, उहाँको के भन्छ नि, उहाँको चाहिँ अब प्रोफेसनल भनेको त्यही हो, हँसाउने मान्छेलाई होइन, त्यही भएर उहाँको बुढीले त्यो कुरा बुझ्नुपर्ने हो, अब बुझ्नु भएन, यो हाम्रो प्रब्लम होइन, उहाँको प्रब्लम हो। उहाँको प्रोफेसनल भनेको त उहाँको त कमेडी एन्ड मान्छेलाई हँसाउने, कसरी हुन्छ भ्युवर्सलाई बोलाउने हो नि त होइन। यस्तो कुरा कहिले कहिले मान्छे बुझ्छ र यार।
खोइ कन्टेन्ट हो भनेर बुझेनन्, के गर्नु, बुझ्नेले नबुझेपछि सब कुरा यस्तो भयो हो।
हो भने यार।
अहिलेसम्म खोइ हामीले त कन्टेन्ट हो भनेर बुझिरह हो, भनी पनि रहेछ कन्टेन्टको लागि गरे हो, टिकटकमा त्यस्तो सिरियस केही पनि छैन भने यो के अरे
गाइस डबल ट्याप गरौँ यार, सबैले डबल ट्याप गरौँ यार, डबल ट्याप, डबल ट्याप गर्नु, सबैले डबल ट्याप गर्नु गाइस।
यस्तो होला क्या। अलरेडी रुबिनजीले काम बिगारिसक्नु भएको थियो होला, अनि त अब फेरि यस्तै हुनसक्छ भनेर चाहिँ त्यो आएको हो क्या बिचरा। त्यो अलरेडी त्यो बिचरा मलाई म त्यही भएर पनि रुबिनजीको श्रीमतीलाई नराम्रो देख्नु नसोच्नुको कारण पनि त्यही हो क्या, किनभने कहीँ न कहीँ रुबिनजी कहीँ न कहीँ गलत हुनुहुन्छ होला क्या।
बिचमा तपाईँ पर्नुभएछ।
अलरेडी त्यो चक्कर भइसकेको छ होला, अनि त्यो डराएर अनि भाइ यही हुनसक्छ कि भनेर त्यो अलरेडी त्यो उ गरेको हो क्या। मलाई अरूले पनि सुनाएका थिए क्या कति मान्छेले यस्तो यस्तो तिमी सतर्क भनेको थियो। अब म त सतर्क हुनै पर्दैन होइन, जहाँसम्म म त अब त्यत्तिकै बोल्या मात्रै हो, मेरो कुनै गलत नियतै छैन कोही प्रति। अनि त्यो भएर म त आफै 100% ढुक्क भएको मान्छे न, मैले रुबिनजीलाई हेर्नु होइन।
ए अनि त्यति बेला यसो दुई चारवटा गफ फुस्किहाल्यो।
अनि अलरेडी उहाँले काम बिगारिसक्नु भएको छ कि 100% हो।
नारायणजी welcome to my live.
रुबिनजीले बिहा गरेपछि कोही केटीसँग चाहिँ मैले च्यावलले बोलेको कुरा यो फरक नखाला, कोहीसँग लागिसक्नु भएको छ अलरेडी। अनि यो कुरा दोष अब यही हुनसक्छ भन्ने कुराले गर्दाखेरि चाहिँ उहाँले चाहिँ रोक्नु भएको हो कि।
नाइ नाइ नाइ, त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन रबिनजी, त्यस्तो हुनुहुन्न।
यही हो, यही हो सत्य, यही नै हो, यही नै हो सत्य।
रबिनजीले केवल आफ्नो बुढीलाई माया गर्नुहुन्छ, उहाँ आफ्नो बुढी प्रेमी हुनुहुन्छ।
संसारमा आफ्नो बुढीलाई मात्रै माया गर्ने मान्छेहरू त 1% राम मात्रै होला, भगवान् राम मात्रै होला आफ्नो बुढीलाई माया गर्ने मान्छे।
सुन्नु न, मैले रबिनजीलाई सुन्नु न, म रबिनजीलाई होइन, रबिनजी एउटा म्युजिकबाट खेल्नु पऱ्यो यार मेरो, एकछिनलाई म बुढीलाई सोध्छु भन्नुभयो, यस्तो हाँसो लाग्यो मलाई।
हो अनि हो त्यही भएर त अनि हो यहाँ आइसक्यो, नामै मेन्सन भइसक्यो, नामै मेन्सन भइसक्यो।
होइन मैले रबिनजी एउटा मेरो गीत छ होइन, खेल्नु पऱ्यो यार, उहाँ अस्ति काठमाडौँ आएको बेला होइन बट्टा यार बुढीलाई सोध्नुपर्छ भन्नुभयो कि। अनि पछि
होइन यस्तो हुन्छ तपाईँको एकचोटि सम्बन्धमा कतै दरार आइसकेपछि मान्छेहरू त्यही गल्ती गर्नबाट जोगिनै खोजिरहेको हुन्छ नि त, फेरि दोहोरिन सक्छ यही कथा भन्ने भइहाल्छ नि त, मान्छेलाई डर त हुन्छ नि।
अनि पछि चाहिँ बुढीलाई होइन, बुढीलाई गीत मन परे मात्रै गर्छ भन्नुभयो। बुढीलाई गीत, मेरो गीत त जसलाई नै मनपर्छ, अनि बुढीलाई गीत मन परेछ, त्यसपछि अनि ल हुन्छ नि त भन्दा अनि खेल्नुभयो।
ल एउटा कुरा भन्नु, यहाँ एउटा नाम मेन्सन भइरहेछ, उहाँसँग किन नबोलेको भनेर भन्नु सोध्नु। ल चियावालीसँग, उसको चियावालीसँग चाहिँ बक्कैदा भोलि अहिले नराम्रो भयो भने भोलि आएर नमस्कार भनेर बोल्ने हिम्मत छ, किनभने काहीँ गल्ती छैन होइन। त्यो श्रीमतीले पनि सजिलै ल उसको पुरानो कुरा निकालौँ त, यहाँ जोडियौँ त, उनीहरू के हुँदो रहेछ याद गर्नु न तपाईँ, के भएको भएर त्यत्रो ठुलो पहाडै खसे जस्तो भयो त। ल एउटा मान्छेसँग नजोडिएर ल ल भन्नु,
तपाईँले सबको पोल खोलिदिने है।
त्यो रियल भएको भएर त्यस्तो भएको कि रियल हुन सक्ने सम्भावना 200% छ क्या त्यो कुरा चाहिँ।
बिचरा रोबिनजीको त्यस्तो चक्कर त कहीँ पनि छैन, उहाँको चक्कर भनेको उहाँको बुढीसँग हो।
तपाईँ कति नै तपाईँ चाहिँ रमजीको बुढी भयो जतिकै गरेर कुरा गर्नुभयो अहिले चाहिँ आएर।
बिचरामा त्यही भन्नुहुन्थ्यो बड्डा,
तपाईँले पनि कहिले चिनेको, अस्ति भर्खर चिने होइन तपाईँले पनि?
मलाई के भन्नुभएको थियो भने बड्डा म त मेरो बुढीले हग भने हग्छु, म त मुत्छु, बुढीले म्युजिकबाट खेल्ने खेल्ने हो न त खेल्दिनँ भन्नुहुन्छ। के अन्त
अब त गल्ती गरिसकेपछि त अब त डाँडो पनि सबै उहाँकै हातमा होला, त्यही भएर नि त।
सब उहाँकै हातमा हो नि फेरि, सब उहाँकै हातमा हो।
हो त नि, डाँडो पनि जसको हातमा हुन्छ, कसले कब्जा गरेको छ त्यो जहिले जसको पनि हातमा हुनसक्छ, बुझ्नुभयो?
मान्छे होइन होइन, उहाँले कसलाई भन्दैन थाहा छ मलाई, सब थाहा छ मलाई, सब चिन्छु म, सबको हिस्टोरी पढेको छु। के गर्ने, टिकटकले पैसा पनि दिएको छ, टिकटकले मजा पनि दिएको छ, टिकटकले सबैलाई पत्याउँछ पनि। हामी यस्तै छ राजा, हामी त कसैसँग लभ पर्दैन, के गर्ने, यस्तै जिन्दगी। यति राम्रो स्वर छ अनि आफै एक्टिङ गर्छु, कसैले जब पनि कसैले हेर्दैन।
त्यस्तो हो कुरा होइन, त्यही भएर चियावालीलाई चाहिँ यत्तिकै ऊ फेरि यही स्टोरी दोहोरिन्छ भनेरै गरे हो यो सब चाहिँ, बिचरा दोष चाहिँ छैन कतिको।
म चाहिँ उता गइरहेको छु नि त, मुस्ताङ गइरहेको छु सुटिङको लागि, थाहा छ?
कहिले?
अब एक हप्तामा
अहिले हिउँ परेको छ र मुस्ताङमा?
म खेल्दैछु एउटा गीत।
ए राम्रो हुन्छ नि।
जमा जहिले नि हो जाँदैछु म जाँदैछु सुटिङमा, बवाल टिम लिएर जाँदैछु।
ए
अब तपाईँले नखेल्ने भनिसकेपछि अब अनि अब के गरौँ भन्दाखेरि अनि अब त्यो गीत त त्यस्तै रह्यो नि त मेरो, अब गर्नै पऱ्यो भनेर मैले यसो स्वस्तिमासँग कुरा गर्दैछु। स्वस्तिमा भएन भने चाहिँ हाम्रो के अरे अञ्जली बराली भन्ने छ नि, हेर्नु चिन्नुहुन्छ, अञ्जना बराली, उहाँलाई खेलाउँछु।
अँ चिन्छु।
गीत लास्ट मिठो छ, ऊ गीत थिएन अस्ति म सुनाएको, ओ तेरी काली काली अखियामा भन्ने गीत। गाइज डबल ट्याप मारो गाइज, या डबल ट्याप मारो। है नेप्टीजी, thank you so much. सबैले नेप्टीजीलाई गएर फलो गर्नु।
मलाई त के रे, तिमीले खेल्यौ भने त 0 भ्युज रे। अब यो मलाई भने कसलाई भने हो नारायणजी? 0 भ्युज रे।
Thank you Bimlaji, lots of love. अब यहाँ बिमलाजीलाई खेलाउँछु म म्युजिक भिडियो, छोड्नुहोस् बिमलाजी, तपाईँ आउनुहोस् त मसँग म्युजिक भिडियो खेल्न। बिमलाजी र म खेल्छु म्युजिक भिडियो। अब रक्क लाएर पुरा मनाङ मुस्ताङमा गएर, ओ my God, आहा आहा।
ए म त धेरै, मैले खेलेँ भने त धेरै मान्छेलाई प्रचार गर्ने सम्भावना चाहिँ छ है मबाट, किनभने मेरो त कस्टमरहरू पनि टन्नै छन्। कस्टमरलाई गएर एक राउन्ड गरेर लु मेरो म्युजिक भिडियो हेर्नु पऱ्यो भनेर एक एकजनाले एक एक मिनट लिएर लु युट्युब निकालौँ भने सबैसँग वाइफाई छ नि त यहाँ त, हेर्नु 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 छिटो भनेर।
होइन तपाईँको धेरै भए तपाईँको 200 जना मान्छे, 200 जना 200वटा भिजाउने जम्मा केही हुँदैन।
अनि मेरो गाउँमा त्यो त्यत्रो टोल ठुलो भएको चाहिँ के काम त त्यो? मेरो गाउँको मान्छेहरूले हेर्दैनन्, मेरो आफन्तले हेर्दैनन्, कुरा गर्नुहुन्छ टिकटकमा भन्दिनँ म,
नेपाल नेप्टीजी यसो सपोर्ट गर्नु पऱ्यो यार। ल त एकचोटि ट्राई गरौँ नि त, तपाईँहरूमा खेलौँ मुस्ताङ जाउँ, के छ के छ भन्नु त, गइदिने मुस्ताङ। Thank you नेप्टीजी, lots of love यार।
त्यत्रो टाढो त के जाने।
हामी गइरहेको छौँ मुस्ताङ, मनाङ मुस्ताङ जाने, घुम्ने हो मजाले, चिसो हावा खाने हो टक्क पारेर, आहा सस्तीमा लाने हो, नभए हाम्रो अञ्जली बराइल, अञ्जना बराइल लाने हो। सबैजना हाम्रो नेप्टीजीलाई गएर फलो गरौँ। नेप्टीजी यसो सपोर्ट गर्नु पऱ्यो यार, यो गेम जिताउनु पऱ्यो, गाह्रो भइसक्यो मलाई। मैले हजुरलाई फलो ब्याक गरेको छु है। Thank you so much, thank you यो मायाको लागि नेप्टीजी। गाइज मेरो गीतहरू गाइज 62वटा गीतहरू पेन्डिङमा छ, जुनमध्ये मेरो पहिलो रिलिज भनेको दारू बदनाम आर्यन दाईले खेलेको अस्ति। त्यसपछि हाम्रो गीत आउँदैछ बोकी फुल भिरैमा, श्री फुल सिरैमा, चाइवाली नराख है हाम्रो रबिनजीलाई पिरैमा। नेप्टीजी लौ न सपोर्ट गर्नु पऱ्यो, हारेको हारे भयो यार, दुइटा गेम जिताइदिनुहोस् अनि मलाई पुग्छ।
I'm good Basu, के छ
सपोर्ट गरौँ है, support.
How you Basu? Basu कस्तो खबर?
Thank you so much, thank you so much, thank you so much.
I'm good यार, I'm good.
त्यो होइन हौ साथीहरू, म पानी खाएको के, तातो पानी खाएको। मलाई त्यो घाँटी खासी खस खस गऱ्यो क्या त्यो उसले, अङ्गुरले।
उहाँलाई सकिँदैन, उहाँलाई त अब नेक्स्ट चुनावमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ यार, स्योर साइवालजीलाई। तिमी राज्यसभाबाट मुस्ताङको एप्पलको रक्सी दामी हुन्छ। म त रक्सी खाँदैन नि सागरजी। सागरजी तपाईँले आजभोलि सपोर्ट गर्न बिर्सिनु भएको छ क्या तपाईँले। अनि तपाईँले खै त अस्ति अनि पल्जीलाई राख्नुपर्छ भन्नुभएको होइन त? खास कुरो के हो, तपाईँ त भाग्नुभयो त यार। तपाईँलाई म गरौँ न लगाउनु एउटा गीत।
त्यही त, खै आजकल कहाँ गएको पनि
पैसा पैसो आयो भने काठमाडौँमा एउटा पैसो आयो भने एउटा घर तपाईँ किन्नुला, एउटा घर म किन्नुला, एउटा घर उहाँलाई किनिदिउँला, एउटा घर किनौँला।
म्युजिक भिडियोबाट घर किन्न सकिन्छ काठमाडौँमा?
गीत चल्यो भन्दा नि दुश्मन हेरेको हेरेले तिनवटा घर किन्न त, तिनवटा घर दुईवटा कार, अनि हातै हातमा सुनको औँठी बुढाबुढीको पुरै यहाँसम्म दुर्गास्थाको सुनको माला कहाँबाट आएको?
अनि दुर्गा थापाले एउटा मात्रै गीत हिट बनाएको हो त, कम्ती अनि 20-25 वटा होला हिट गीत।
ए बाबा त्यो पहिला छोडिदिनुहोस् न, दुश्मन हेरेको हेरे आइसकेपछि त अनि तिनवटा घर आइसक्यो काठमाडौँमा।
ल म चाहिँ वासरुम गएँ गाइजहरू।
के गर्ने गाइज, वास नाइ भन्न मिल्दैन, मिल्दैन, गाह्रो छ। नानु थाहा भयो गाइज, एकपल्ट डबल ट्याप गर्नु यार। अहिले हाम्रो सिस्टर मान्छे भएको छ, तपाईँहरू टक्क डबल ट्याप गर्नु त है। यस्तो गाइज दुईजनालाई मैले मिलाउन धेरै कोसिस गरेको यार, तर सकिनँ हौ, सकिनँ। म्युजिक भिडियोमा सकिनँ मैले, सकिनँ, कसम सकिनँ यार। अब हजुरलाई थाहा छ टेक बेसी पनि किङ त किङै हो म्युजिक भिडियोको। मैले कसलाई खेलाएको छैन नेपालमा, भुवन केसी दाइ र धीरेन सेकी दाइलाई मात्रै खानु बाँकी छ, बाँकी सब के गर्नु यस्तै हो, मान्दैनन्। Thank you नेप्टीजी, thank you so much. ल नेप्टीजी एउटा हान्नु त, एउटा एरोप्लेन हान्नु, एउटा एरोप्लेनमा एउटा सर तपाईँहरू जानुपर्छ अमेरिका घुम्न। गाइस डबल ट्याप गर्नु यार।